बालुवाटारको ललित निवास, पशुपतिनाथ क्षेत्र लगायत चौतर्फी रूपमा सार्वजनिक जग्गा मिचिएको प्रसंग उजागर भइरहँदा वैद्य अर्गनाइजेसनका सञ्चालक सुरज वैद्यले समेत सयौं रोपनी खोलाको जग्गा मिचेको रहस्य खुलेको छ। नेपाल भ्रमण वर्ष 2020 का संयोजक समेत रहेका वैद्यले सिमेन्ट उद्योग खोल्ने भन्दै पैसा र पहुँचका आडमा धादिङमा सयौं रोपनी खोलाको जग्गा मिचेर आफू खुसी काम गरिरहेको खुलासा भएको हो। अहिले धादिङको बेनीघाट रोराङ गाउँपालिकामा चिनिया लगानीमा उनले वासिन सिमेन्ट नारायणी प्राली सञ्चालन गर्ने भन्दै खोलाको सयौं रोपनी जग्गामा जथाभावी काम गरिरहेका छन्। हामीलाई प्राप्त प्रमाण अनुसार वासिन सिमेन्टले मलेखु खोलाको 121 रोपनी जग्गा मिचिसकेको छ भने अरू सयौं रोपनी जग्गामा खोलाको धार नै परिवर्तन गरेर काम गरिरहेको छ। स्रोतका अनुसार सुरज वैद्यको अर्गनाइजेसनले अहिले केही स्थानीय जनप्रतिनिधि र पहुँचवालालाई हातमा लिएर खोलाको जग्गामा आफू खुसी धन्दा चलाइरहेको छ। तर यो विषयमा वैद्यले भने प्रतिक्रिया दिन मानेनन्। यता उद्योग विभागका अधिकारी भने पैसा र पहुँचकै आडमा कानुन कुल्चने कसैले पनि उन्मुक्ति नपाउने दावी गर्छन्।
होसिम सिमेन्टमा जहाँसम्म सुरज वैद्य वा अन्य कुनै शक्तिशाली र माथिल्लो पहुँच भएका व्यक्तिहरूको कारणले गर्दा सार्वजनिक सम्पत्ति अथवा सार्वजनिक जग्गा हडपेको विषयमा कारवाही हुँदैन भनेर काहीँ कसैले शङ्का गर्छ भने त्यो गलत हो र कुनै पनि ठुलो वा सानो, शक्तिशाली वा कमजोर कुनै पनि व्यक्ति कानुन हुने कारवाहीबाट उन्मुक्ति पाउन सक्दैन।
हुन त सगरमाथा टेलिभिजनले यो विषय सार्वजनिक गरेपछि संसदको विकास तथा प्रविधि समिति, सार्वजनिक लेखा समिति र उद्योग विभागले छुट्टा छुट्टै अनुसन्धान गरिरहेका छन्। उनीहरूको अनुसन्धानपछि थप रहस्य बाहिर आउला। तर विदेशी लगानी भित्र्याउने नाममा नेपाली भूमिमा आएर मापदण्ड मिच्दै जग्गा कब्जा गरी काम गर्ने अधिकार कसैलाई छैन। त्यसैले नियमनकारी निकायले चाँडोभन्दा चाँडो अनुसन्धान गरी दोषीलाई कारबाही गर्नै पर्छ।